किशोरजी, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? मन त टन्न प्रसन्न भएको होला है तपाईँको?
होइन, आजदेखि नै हवलदार सुन्तली चाहिँ देशभरि रिलिज भयो चलचित्र होइन। दर्शकले यति राम्रोसँग मन पराइदिनु भयो कि म एकदम अति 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 नै खुसी छु। जुन कुरा मैले सोचेको थिएँ कि दर्शकको लागि, नेपाली चलचित्र प्रेमी दर्शकको लागि बनाएको सिनेमा दर्शकले यति राम्रोसँग मन पराइदिँदाखेरि म अति नै खुसी छु।
अब हवलदार सुन्तलीमा काम गर्दाको त्यो रमाइलो केही कुराहरू सेयर गरिदिनु न।
होइन, अब त्यसमा त्यतिखेर काम गर्दा त अलिकति गाह्रो नै भयो। जस्तो तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछौ भन्ने गाना गर्दाखेरि हामीले चाहिँ हेटौँडादेखि हुँदै हुँदै हामी चाहिँ उता पत्लैयाको जङ्गलभन्दा उता पुगियो होइन। त्यहाँ चाहिँ हाम्रो क्यामेराम्यान मदन काश्यप घिमिरे पसिना काटेर कुदिरहनु भएको थियो। अब शिल्पाजी कति बेला लड्नुहुन्थ्यो, म कतिखेर लड्थेँ, त्यो साइडको भाइहरू लड्नुहुन्थ्यो। तर पनि होल युनिट इभन छविराज ओझाद्वारा निर्मित चलचित्र हवलदार सुन्तलीमा प्रड्युसर छवि ओझा शुद्ध त्यो बाटोमा हिँडेर होइन सम्पूर्ण क्रु जसरी हामी भिड्यौँ, तर आज आएर दर्शकले यति राम्रोसँग मन पराइदिनु भयो, एकदम खुसी छु म।
तर दर्शकहरूको एक किसिमको प्रतिक्रिया के छ भन्दाखेरि स्याडोमा पर्नुभयो तपाईँ, यो फिल्मबाट चाहिँ लाइमलाइटमा अझ आउनु होला कि भन्ने आशा चाहिँ त्यो भएन भन्छन्।
होइन, आजसम्म दर्शकहरूलाई थाहा छ र यो एउटा बुझ्नुपर्ने कुरा के छ भने मैले आजसम्म जति पनि सिनेमा गरेँ नारी प्रधान चलचित्रहरू गरेँ, नारी प्रधान
रेखा, यसो भनौँ स्ट्रेटली, रेखा थापाको फिल्ममा पनि तपाईँ डोमिनेट हुनुहुन्थ्यो, अब शिल्पाले पनि डोमिनेट गर्नु।
होइन, आम नेपाली चलचित्र प्रेमी दर्शकले सिनेमा हेरिसकेपछि किशोर खतिवडाले कस्तो सिनेमा खेल्छ भनेर थाहा छ नि त। जस्तो मैले कालीमा गरेको थिएँ लास्ट टाइम चाहिँ तथास्तु गरेँ, रावणदेखि आउँदाखेरि अहिलेसम्म जस्तो हवलदार सुन्तलीमा, किनभने किशोर खतिवडाको छुट्टै आफ्नो एउटा स्थान छ। जब दर्शकले हेर्नुहुन्छ ओह यो मान्छे यहाँ चाहिने रहेछ है, योले चाहिँ जे गरेको छ राम्रो गरेको छ भन्ने जुन रेस्पोन्स आइरहेको छ नि, त्यो लाग्ने मात्रै त्यस्तो हो। सिनेमाले मागेर नै किशोर खतिवडा त्यहाँ छ, जे जति छ त्यसमै म खुस छु।
सबिनको पार्ट मेरो भएदेखि हुन्थ्यो भन्ने पनि थियो।
त्यो होइन, त्यस्तो छैन, मलाई त्यस्तो होइन। मैले सुरुमै कस्तो हुन्छ भने मलाई उसको पार्ट यसको पार्ट भन्दा पनि जुन कथावस्तुमा जुन क्यारेक्टरमा मलाई म्याच गर्छ त्यही क्यारेक्टरमा राख्ने हो निर्माता निर्देशकले। त्यही भएर उसको यसको भन्ने हुँदैन, उहाँहरूले चाहिँ रोजेर सिनेमाले मागेको चाहिँ विषयवस्तुको कलाकार चाहिँ यो हो भनेर लिने हो होइन। म जुन मैले मेरो क्यारेक्टर गरेँ म त्यसमा अति नै खुसी छु।
अब दर्शकले चाहिँ तपाईँले नाच्नुभएको गीत र सबिनले नाच्नुभएको गीतलाई कम्पेरिजन गरेका छन् कि तपाईँलाई पनि फिडब्याक प्राप्त भएको होला होइन?
हजुर हजुर
अझ नाच्न चाहिँ प्र्याक्टिस गर्ने हो कि भन्ने सजेसन्सहरू
होइन, यो कुरालाई म स्वीकार्छु। किशोर खतिवडाले चाहिँ खासै राम्रो नाच्न सक्दैन, तर त्यति झुर पनि नाच्दैन होइन, एकदम कोसिस गरेको छ होइन, गीत सङ्गीतलाई बुझेको छ होइन। अब त्यसलाई बिस्तारै, अब एक दिन दुई दिनमा गर्ने कुरा होइन होइन, टाइम लाग्छ, बिस्तारै सिक्दैछु, अहिले पनि गरिरहेको छु। आउँदा दिनमा यी चाहिँ नि मेरा कमी कमजोरीहरूलाई चाहिँ सुल्झाउँदै लानेछु म।
तपाईँले डिप्लोमेटिक भएर एन्सर नदिनु होला, एक्ज्याक्ट एन्सर दिनु होला।
हजुर हजुर भन्नुहोस्।
रेखा थापा कि शिल्पा?
रेखा थापा।
किन
आजसम्म तपाईँको नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेको अवस्थामा भन्ने हो भनेदेखि नायक अथवा नायिका भनेको अहिलेको अवस्थामा एउटै मात्रै हो, रेखा थापा।
शिल्पा पोखरेल?
शिल्पा पोखरेल त अब आउँदै हुनुहुन्छ, भोलि उहाँको भविष्य। रेखा थापा भनेको आज तपाईँको सिनेमामा चाहिँ नि एक दशक बिताएर चाहिँ नि 100वटा भन्दा बढी सिनेमा खेलेर आज जो कोहीले पनि रेखा थापा भनिसकेपछि आज हलमा चाहिँ रेखा थापाले सिनेमा बनाइसकेपछि जो कोही दर्शकले चिन्छ, त्यो चाहिँ टाइम लाग्छ। शिल्पाजी
तपाईँको यो जवाब सुनेर निर्माता छविराज तपाईँसँग रिसाउनुहुन्छ होला।
होइन, सत्य बोल्दा छविराज ओझा आफै नै सत्य बोल्नुहुन्छ, जे यथार्थ हो त्यो बोल्दाखेरि कोही रिसाउने भन्ने कुरा हुँदैन। भोलि गएर म रेखा थापा बन्छु भनेर कोही कसैले भन्छ भने त्यो गलत हो। तर रेखा थापाले के गर्नुभयो र त्यो स्थानमा पुग्नुभयो त्यो कुरालाई पनि मैले सिकेर मनन गरेर उहाँको पछि पछि लागेर भोलिका दिनमा म पनि केही राम्रो काम गर्छु भनेर जाने हो। मैले इभन किशोर खतिवडाले म भोलि गएर निखिल उप्रेती बन्छु, विराज भट्ट बन्छु, राजेश हमाल बन्छु भने त उहाँहरू त बनिसक्नुभयो नि। उहाँहरूले गरेको काम पछि पछि लागेर गएर भोलि त्यो स्थानको नजिकै पुग्ने हो कि भन्ने कुरा। अब उहाँहरू बनिसक्नुभयो, म बन्छु भन्ने कुरा हुन्छ।
चलचित्रको बारेमा के भन्न चाहनुहुन्छ यति बेला दर्शकहरूलाई?
चलचित्र म त दर्शकले अति नै मन पराइदिनु भयो, एकदम खुसी छु होइन।
चलचित्र चलिरहेको छ हलमा।
विगतमा पनि चलचित्रहरू मन पराइदिनु भएको थियो, यसै गरी आउँदा मेरा चलचित्रहरू अरू पनि छन्, ती चलचित्रहरूलाई माया गरिदिनु होला। र यो नयाँ वर्ष 2072 सालको धेरै धेरै शुभकामना छ। अझै पनि जो जसले हेर्नुभयो उहाँहरूलाई धन्यवाद छ, नहेर्नेहरूले पनि यो चलचित्र हेरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
Thank you.
धन्यवाद।